सत्यानाश गरेछ त यो बँदेलले फ्याट। अब यो बँदेलले कसरी मार्ने होला, कमेन्ट पनि गर्नु होला साथीहरू। बँदेलले सखाप पार्यो यसपालिको मकै बारी जम्मै गरम गुरुम। हेर्नु त बिजोग छ यता। तपाईँहरूकोतिर बँदेल आउँछ कि आउँदैन, सो कमेन्ट पनि गर्नुहोस्। हाम्रोतिर त सर्वनाश गरेछ ठाउँ ठाउँमा। यस्तो गरेर ठोकठोकाइ मात्र हो। के गर्नु, हामी चाहिँ काम गरेर बस्ने मान्छे, सुत्नु पर्दैन। लसो फ्याफुल्ला, म कुन्साङ मैचाङ, welcome back to my YouTube channel. So guys, के भन्नु, यस्तो गरेको छ बँदेलले हाम्रो बारी। मकै हेर्नु त, यस्तो गरेको छ, यस्तो यस्तो हालत छ। खेतीपाती गरेर खानुलाई कति गाह्रो छ। अब राति राति कुरेन भने त यो यति मकै पनि देख्नु गाह्रो हुन्छ। मान्छेले कस्तो दुःख गरेर गरेको खेतीपातीको बिजोग। अब यो बँदेलले कसरी मार्ने होला, कमेन्ट पनि गर्नु होला साथीहरू। बँदेलले सखाप पार्यो यसपालिको मकै बारी जम्मै गरम गुरुम। हेर्नु त बिजोग छ यता। गरी खानु दिएन हो, गरी खानु दिएन। अब कारेन्ट सारेन्ट लगाऊँ भन्दा नि ठाउँ ठाउँमा मान्छे मरेको भन्छ है झुक्किएर। त्यही भएर अब त्यो चाहिँ अलि नहोला जस्तो, नगरौँ जस्तो लाग्यो हामीलाई चाहिँ। अनि अब के गर्नु, थाल बजायो बस्यो। यस्तो राम्रो थियो हाम्रो खेतीपाती, छैन। हरि बिजोग हेर्नु, आमामा, यस्तो पारेछ। के गर्नु, राति कतिखेर आएर खान्छ खान्छ, अन्त कुरेर कुर्नु सक्दैन उसलाई। आमा, यस्तो राम्रो मकैहरू त गरम गुरुम। यो सबै बँदेलको काम। कतिखेर राति कतिखेर आएर सखाप पार्यो पार्यो नि। अन्त यस्तो छ, मेरो नि घाँटी दुखेर केही गर्नु सकेको छैन। त्यहाँदेखि यहाँसम्म ऊ त्यहाँसम्म खाएको छ। यस्तो राम्रो मकैहरू त यस्तो बनायो बँदेलले। यो बँदेलले के गर्दा ठिक होला है? यस्तो गरेर ठोकठोकाइ मात्र हो। के गर्नु, हामी चाहिँ काम गरेर बस्ने मान्छे, सुत्नु पर्दैन। रातभरि त्यसलाई ठोकेर बस्नु मिल्छ त होइन? भाँडा ठोकेर बस्नु सक्दैन नि त। तपाईँहरूलाई म माथि माथि बारीको बिजोग पनि देखाउँछु। यस्तो भएको छ। कस्तो म त खै के गर्नु, नराम्रो लागिरहेछ साथीहरू। सो तपाईँहरूकोतिर पनि यस्तो गरेको छ कि छैन बँदेलले, कमेन्ट गर्नु होला। जम्मै त नासेको छैन, बिच बिचमा बसेर चाहिँ नासेको छ कि। बिचरा कलिलो मकैको बिजोग गरेछ, सखाप पारेछ। कम त रिस उठेको छ आज मलाई। अन्त बिजोगै बिजोग छ, के गर्नु साथीहरू, गरी खानु दिएन। यस्तो छ। अझै यसले कति नष्ट गर्छ होला, यसले कति सखाप पार्छ होला। अनि माथि माथि बारीमा नि पसेको छ भन्थ्यो। माथि चाहिँ मैले गएर हेरेको छैन, अब म हेर्छु, माथि पनि जान्छु। यो चाहिँ हाम्रो ठुलो आपाहरूको हो। अन्त यो माथि चाहिँ हाम्रो हो कि। यहाँबाट हिँडेको रहेछ नि, यो हिँडेको यी, यो हिँडेको यी, यो यी बँदेल हिँडेको। यो मकै बारीको बिच बिचमा बँदेलले सखाप पारेको छ हो। यस्तो राम्रो मकैहरू बिचमा त बिचरा गरम गुरुम, केही साध्य छैन, मैले तपाईँहरूलाई देखायो। अन्त यो माथि पनि छिरेको छ भन्थ्यो, यो हिँडेको मैले छाप पनि देख्यो। अब म माथि जाँदैछु। आयो आमा, यो हिँडेको यहाँबाट छ, यो हिँडेको। आयो, ओ, यहाँ भाँचिसकेछ। यो भित्र गरम गुरुम गएको जस्तो छ हो। हट। आमा, यो भित्रतिर लु खत्तम। के गरेर खाने होला अब, के गरेर चाहिँ खाने?
भरे राति फेरि आउँछ होला। यस्तो राम्रो छ हेर्नु त हाम्रो खेतबारीहरू। आमा नि ग्राम ग्रुम पारेर मरेछ है। यस्तो राम्रो छ। आजकल त घाँसको नि दुःख छैन, घाँसहरू नि टन्नै छ। यहाँ हेर्नु त बिजोक, त्यहाँबाट खाएर नपुगेर यो माथि यहाँ आएर त्यसले फेरि नष्ट गरेछ कि। एउटा दुईले त नमारी छोड्नु हुँदैन कि डाकाहरू। यहाँ हेर्नु त, म माथि चढेर देखाउँछु तपाईँहरूलाई। मेरो त झन् स्वर बिग्रेर कस्तो भइरहेको छ कि, चिसो लागेर कि अस्ति लेकमा गएको। अनि पहिला पहिला त लेकतिर चाहिँ बँदेल धेरै आउँथ्यो, आजकल त बेसीमा नि आमामामामा के गर्छ हौ यार, कस्तो नराम्रो। हेर्नु त हाम्रो मकैबारीको हालत यस्तो छ। रातभरि नाच्यो खेल्यो, यो एउटा दुइटा आएको होइन, यो बथानै आएर यस्तो गरेछ। यो एउटा दुइटा आएको भए त यस्तो हुँदै हुँदैन नि। हेर्नु त बिच बिचमा पसेर यस्तो छ हौ। यस्तो गरेछ। त्यहाँ तलबाट यहाँदेखि गरम गुरुम मकै जम्मै खाएर सत्यनाश गर्दै यतापट्टि आएर ऊ नाचेको जस्तो नि छ यहाँनिर त। अनि यता यता नि पसेको जस्तो छ। आयो न आफूलाई सन्चो हुनु। हेर्नु त आमामामा मकैको हालत कस्तो गरेछ, छ्याकछिङ गरेछ छ्याकछिङ। आमामामा यसले त गर्नु गर्यो, के गर्ने होला साथीहरू। यहाँबाट यहाँ नपुगेर नि अझ यतातिर नि गएको जस्तो छ। ऊ हिँडेको यहाँ। यता नि गएछ। ए खत्तम, बिच बिचमा पसेर यसले रमित देखाएछ कि राति। ल आमामामा ठट यस्तो गरेछ यहाँनिर। आयो उफ। यस्तो गरेर खाँदो रहेछ, फ्याल्दो रहेछ कि यिनीहरूले। के गर्ने होला अब, केही उपाय छैन। यतातिर नि हिँडेको रहेछ, यता यता नि आयो होला। ठट। खै उतातिर चाहिँ मैले हेरेन। सत्यानाश गरेछ त यो बँदेलले। ठ्याट। अब यो बँदेललाई के गर्ने होला, कमेन्ट गर्नु होला साथीहरू। के गरेर यसलाई ठिक पार्ने हो? अब सधैँभरि रातभरि कुरेर बस्नु सक्दैन मान्छे, काम गरेर आएर थकेको हुन्छ। त्यो कतिखेर आएर खान्छ जान्छ, त्यसले रमिता कतिखेर गर्छ गर्छ। अब यसलाई के गर्ने हो कमेन्ट गर्नुहोस्। तपाईँहरूकोतिर बँदेल आउँछ कि आउँदैन, सो कमेन्ट पनि गर्नुहोस्। हाम्रोतिर त सर्वनाश गरेछ ठाउँ ठाउँमा। के गर्नु, गाह्रो छ हो किसानहरूलाई पनि गरी खानुलाई। के गर्ने गर्ने, अझ कति खायो होला खायो होला ठाउँ ठाउँमा। मैले राम्रोसँग हेरेन, दुई पाठामा चाहिँ त्यति त्यति चाहिँ खाएछ त्यसले। सो त्यही हो गाइस, गाउँघर चाहिँ एकदमै हरियाली छ आजकल। यति राम्रो मकै बोटहरू छ अनि बँदेलले सबै सर्वनाश गर्यो, सत्यानाश गर्यो साथीहरू। तपाईँहरूकोतिर गरेछ कि छैन कमेन्ट गर्नुहोस्। हेर्नु त यति राम्रो बाली नाली ङचक मुचुक गरेछ ठ्याट। के गर्दा हुन्छ यो बँदेललाई, के गर्दा हुन्छ कमेन्ट चाहिँ गर्नु है साथीहरू। के गरेर यसलाई ठिक पार्ने हो? यस्तो पाराले यसलाई केही गरेन भन्दा यसले त सबै सकाउँछ त अलिअलि भएको मकै पनि। दुःख लाग्यो। त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अन्त तपाईँहरूकोतिर त्यस्तो भएको छ कि छैन कमेन्ट गर्नुहोस्। गरी खानु दिएन यो बँदेलले। Okay, bye bye everyone.